सम्पूर्णमा नमस्कार, शुभ बिहानी। म आज मेरो ससुराली गाउँ ढाबा गाउँको जो चेलीबेटीहरूको आज तेस्रो वार्षिक उत्सव तथा तेस्रो साधारण सभा जो डी भिलेज रेस्टुरेन्ट चिप्लेढुङ्गा पोखरामा जो हुँदै गइरहेको छ, त्यसमा हामीहरूलाई पनि मलाई पनि यो निमन्त्रणा आएको हुँदा म आज यस कार्यक्रममा सामेल हुनलाई जाँदैछु। भने म आज हाम्रो ढाबाली चेलीबेटीहरूको जो फुबदिनीहरूको जो वार्षिक उत्सव तथा साधारण सभाको भिडियो दिलीप कुमार गुरुङको युट्युब च्यानलबाट म राख्नेछु। हजुरहरूले अवश्य पनि हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्कार, ल बाई बाई।
सदस्य हुनुहुन्छ, सबैको उति नै दायित्व हो भन्ने चाहिँ मलाई लाग्छ र सबैले त्यो दायित्व चाहिँ ग्रहण गरिदिनु होला भन्ने पनि मैले अनुरोध गर्न चाहन्छु।
अहिले ढाबाली चेलीबेटी समूहको औपचारिक कार्यक्रम चलिरहेको छ भने अहिले स्वागत मन्तव्यको लागि हाम्रो ढाबाली चेलीबेटी बहिनी सरस्वती गुरुङबाट स्वागत मन्तव्य।
र ढिलै भए तापनि हामी अहिले यो बारम्बार यसरी हाम्रो जमघट चाहिँ भइरहेको छैन। हामी त्यही पनि अब धेरै समयपछि आज भेट भएको छौँ। आज चाहिँ ईदको पनि अवसर परेको छ, किनभने ईद पनि एउटा हाम्रो नेपाली समुदायमध्ये नै एउटा मुस्लिम समाजको समूहको चाहिँ एउटा विशेष चाड हो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ सम्पूर्णमा चाहिँ ईदको पनि शुभकामना दिन चाहन्छु र मेरो भनाइहरू चाहिँ यहीँ समाप्त गर्दै उद्घोषकज्यूलाई चाहिँ मलाई यो अवसर दिनुभएकोमा चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सम्पूर्णमा नमस्कार।
धन्यवाद हाम्रो बहिनी सरस्वती गुरुङजीलाई।
यस पछाडि हामी राष्ट्रिय गीतमा सरिक भयौँ भने त्यस पछाडि फेरि हाम्रो दीप प्रज्वलन गरेर यस कार्यक्रमको प्रमुख अतिथि दिदी हरि गुरुङज्यूबाट दीप प्रज्वलन गरेर यस कार्यक्रमको समुद्घाटन गर्दै हुनुहुन्छ।
धन्यवाद प्रमुख आतिथ्य। अब यस पछाडि हाम्रो समूहको वार्षिक प्रतिवेदन दिन चाहन्छु।
ढाबाली चेलीबेटी समूहको सचिवद्वारा वार्षिक प्रतिवेदन पेश हुँदैछ। सचिव श्रीमती शान्ता कुमारी गुरुङबाट वार्षिक प्रतिवेदन।
श्री मञ्च अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, फुपू भदिनी लगायत सपरिवारमा हार्दिक ढोग नमस्कार अनि हार्दिक नमनसहित समूहको तेस्रो वार्षिकको रूपमा शुभकामना दिन चाहन्छु। हाम्रो समूह 2079 साल जेठको 21 गते शनिबार जमाएका थियौँ। यो समूह जमाउनुको कारण हाम्रो फुपू भदिनी लगायत उहाँहरूको परिवारलाई चिन्न सकौँ, साथै दुःख सुखमा हाम्रो भेट हुनुपर्छ भन्ने सोचले यो समूहलाई जोडेका थियौँ। हाम्रो सबै फुपू भदिनीहरूको साथ सपोर्ट र भरिपूर्ण रूपमा मिलिरहेका छौँ। आउँदो दिनहरूमा पनि यस्तै मिलि नै रहनेछ। हाम्रो समूहले हरेक वर्ष नवीकरण गर्दै आएको छ। यस वर्ष पनि पाँचले नवीकरण गर्नेछौँ। यसै गरेर जो पहिला हाम्रो समूहले जो नियम बनाएका थियौँ त्यो चलि नै रहेको छ। हाम्रो समूहले 2081-82मा नियमित बैठक जम्मा 5 पटक बसेको छ भने हाम्रो समूहको पोषक बनाइसकेका छौँ। साथै माइती गाउँमा बन्दै आएको गुम्बाका लागि आर्थिक सहयोग दिएका थियौँ भने यसरी नै सहयोगहरू हरेक विषयहरूमा दिने गर्नेछौँ, दिएका पनि छौँ। अब हाम्रो यो समूहमा हरेक को साथ सपोर्ट मिल्दै आए गएका आउँदा दिनहरूमा अरू यो समूह बलियो हुँदै जानेछ। अब ढिलो नगर्दै हजुरहरू सबैलाई समूहको तेस्रो वार्षिक उत्सवको शुभकामना दिँदै सधैँ सुस्वस्थ रहेर आफूले सोचेको योजनाहरूमा सफलता मिलिरहोस् भन्दै सधैँ खुसीको पलले छाइरहोस् भन्दै हस्त जय बुद्ध। अब यस वर्ष अब यस पछाडि आर्थिक वार्षिक प्रतिवेदनको लागि अगाडि हाम्रो समूहको कोषाध्यक्ष भदिनी हिता गुरुङलाई बोलाउन चाहन्छु।
ढाबा चेलीबेटी समूहको कोषाध्यक्ष भदिनी हिता गुरुङबाट वार्षिक आर्थिक प्रतिवेदन पेश गर्दै हुनुहुन्छ भने कोषाध्यक्ष हिता गुरुङ।
धन्यवाद कार्यक्रम सञ्चालक फुपू शान्ता कुमारीज्यूलाई। आजका यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, उपाध्यक्षज्यू, कार्यक्रम सञ्चालक सचिवज्यू, फुपू पुसाइँ दिदी बहिनीहरू साथै यहाँ उपस्थित सम्पूर्णमा मेरो न्यानो अभिवादन। आज हाम्रो ढाबा चेलीबेटी सङ्गठनको तेस्रो साधारण सभा तथा तेस्रो वार्षिक उत्सव समारोहमा यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म कोषाध्यक्षको हैसियतले अब ढिला नगरिकन हाम्रो ढाबा चेलीबेटी सङ्गठनको वार्षिक आय व्ययको विवरण पेश गर्न गइरहेकी छु। यो वार्षिक प्रतिवेदन 2081 साल जेठ 19 गतेबाट 2082 साल जेठ 21 सम्मको हो। हाल हाम्रो मुद्दती खातामा अहिले राखेको छैन। एनबी ब्याङ्कमा सेभिङ खातामा जम्मा रु 6,64,620 रुपियाँ 42 पैसा जम्मा भएको छ। साथै अहिले हाल मेरो साथमा 40,985 गरेर जम्मा कुल हालसम्मको कुल रकम 7,05,605 रुपियाँ 42 पैसा जम्मा भएको छ। यो हाम्रो ढाबली चेलीबेटी कोषको जम्मा कुल रकम ब्याङ्कको साथमा भएको सबैजना 7,05,605 रुपियाँ। आयको विवरण, अहिलेको वार्षिक आयको विवरण, अब कहाँ कहाँबाट पैसा आयो यसको विवरण पेश गर्न गइरहेको छु। दोस्रो वार्षिक उत्सवमा 26 जनाले नवीकरण गरेर रु 13,000 जम्मा भएको छ। बहिनी सरिता गुरुङको श्रीमान विदेशबाट आउँदा हामीलाई रु 15,005 रुपियाँ प्राप्त भएको छ। त्यस्तै 2081 सालको देउसी भैलो कार्यक्रमबाट 65,615 रुपियाँ जम्मा भएको छ। यसमा सरस्वती गुरुङबाट श्रीमान आउँदा लाउरे भाग प्लस गरेर 65,615 रुपियाँ जम्मा भएको छ। त्यस्तै बहिनी कविता गुरुङको छोरी ज्वाइँबाट लाउरे भाग भनेर 2,500 रुपियाँ हामीलाई प्राप्त भएको छ। त्यस्तै खबान दाईको छोरा मिलन गुरुङको शुभ विवाहमा हामीलाई 10,005 रुपियाँ प्राप्त भएको छ। यसै विवाहमा रचौली नाचेर हामीले झारेको 5,150 रुपियाँ जम्मा भएको छ। त्यस्तै भाइ सुरज र बहिनी कृष्ण गुरुङ विदेशबाट आउनुभएको सुअवसरमा हामीलाई 20,005 रुपियाँ दिनुभएको छ। त्यस्तै भाइ सुभाष गुरुङको छोरा +2 पास हुँदा हामीलाई 5,005 रुपियाँ दिनुभएको छ। त्यस्तै कागे रामचन्द्र गुरुङ र फुपू मञ्जुला गुरुङको बाको पितृकार्यमा हामीलाई 5,005 रुपियाँ प्राप्त भएको छ। यसै कार्यमा फुपू तीर्थ गुरुङ र मञ्जुला गुरुङबाट पनि हामीलाई 5,005 रुपियाँ प्राप्त भएको छ। त्यस्तै बहिनी माया गुरुङको श्रीमान आउँदा लाउरे भाग भनेर 2,000 प्राप्त भएको छ। बहिनी अनु गुरुङ र ज्वाइँ विदेशबाट आउने अवसरमा हामीलाई 15,005 रुपियाँ प्राप्त भएको छ। त्यस्तै पन्जु गुरुङको श्रीमान आउँदा लाउरे भाग भनेर हामीलाई 5,055 रुपियाँ प्राप्त भएको छ। त्यस्तै स्वर्गीय बाजे नरबहादुर बाजेको पितृकार्यमा घरबाट हामीलाई 5,005 रुपियाँ प्राप्त भएको छ र यसै कार्यमा 3 फुपूहरूबाट 5,005 रुपियाँ प्राप्त भएको छ। त्यस्तै बहिनी माया गुरुङको श्रीमान पेन्सन आएको खण्डमा हामीलाई 10,005 रुपियाँ प्राप्त भएको छ। यसै खुसीमा उहाँका बा नेतबहादुर पाइला बाले पनि 5,000 दिनुभएको छ। यसैमा मेरो छोरी पनि विदेशबाट आएको खण्डमा 3,005 रुपियाँ प्राप्त भएको छ। यो सबै कुल गरेर, कुल आय गरेर, यो सबै गरेर हाम्रो कुल आय 1,93,375 रुपियाँ हामीलाई आम्दानी भएको छ। यो वर्षको आम्दानी जम्मा 1,93,375 रुपियाँ। यस विवरणमा कसैलाई चित्त नबुझेको खण्डमा छलफल गर्न सक्नुहुन्छ, सोधपुछ गर्न सक्नुहुन्छ।
यसपछि हाम्रो व्ययको खर्चको विवरण पेश गर्न गइरहेको छु। दोस्रो वार्षिक उत्सवमा हामीले फलफुल, टेप, पेन, खाता, खाना सेट तथा वेटर टिप्स गरेर जम्मा हाम्रो 8,880 रुपियाँ खर्च भएको थियो। अर्को सुनिता गुरुङको छोरी रसु गुरुङ +2 पास गरेर खाता लगाउन जाँदा 2010 रुपियाँ हामीले खर्च गरेका थियौँ। त्यस्तै 2081 सालको दर खाने कार्यक्रममा उठेको रकमबाट नपुगेको खण्डमा हामीले कोषबाट 17,800 रुपियाँ खर्च भएको छ। त्यस्तै दाई लेखबहादुर गुरुङको छोरी सीमा गुरुङ +2 पास गरेर खाता लगाउन जाँदा 1950 रुपियाँ खर्च भएको छ। त्यस्तै यसै बिचमा 3 दर्जन खाता 1080 रुपियाँ। त्यस्तै मिलन गुरुङको शुभ विवाहमा 4350 रुपियाँ खर्च भएको छ। अनि भाइ सुरज गुरुङ र बहिनी कृष्ण गुरुङलाई खाता लगाउन जाँदा 2120 रुपियाँ खर्च भएको छ। अनि सुभाष गुरुङको छोरा +2 पास गरेर खाता लगाउन जाँदा 1885 रुपियाँ खर्च भएको छ। त्यस्तै रामचन्द्र काई र फुपू मञ्जुला गुरुङको बाबाको पितृकार्यमा भेट्न जाने क्रममा 1820 रुपियाँ खर्च भएको छ। यस पितृकार्यको तयारीमा खाजा खुलाउने क्रममा 7225 रुपियाँ खर्च भएको छ। त्यस्तै देविका गुरुङको छोराको न्वारनमा हामीले 1720 रुपियाँ खर्च भएको छ। त्यस्तै बहिनी अनु गुरुङ र ज्वाइँलाई खाता लगाउन जाँदा 1720 रुपियाँ खर्च भएको छ। त्यस्तै सङ्गीता गुरुङको छोरी चेली गुरुङको नर्सिङ पास गरेको खण्डमा खाता लगाउन जाँदा 2020 रुपियाँ खर्च भएको छ। त्यस्तै ल्होसारमा नाच सिकाउने शुल्क रु 6000 खर्च भएको छ। त्यस्तै लिएर जाने क्रममा बस भाडा रु 2500, 2500, 2500 खर्च भएको छ। यसै खुसीमा लगेको सामान खर्च 1700 खर्च भएको छ। त्यस्तै स्वर्गीय बाजे नरबहादुर गुरुङको पितृकार्यको पहिलो च्याम्बरमा भेट्न जाने क्रममा 2280 रुपियाँ खर्च भएको छ। स्वर्गीय बाजे नरबहादुर गुरुङको पितृकार्यको तयारीमा खाजा खुलाएको खर्च रु 6440 रुपियाँ खर्च भएको छ। त्यस्तै माया गुरुङको श्रीमान पेन्सन आउँदा खाता लगाउन जाने क्रममा 1880 रुपियाँ खर्च भएको छ। यसै क्रममा अहिले पनि 2 दर्जन खाता 720 रुपियाँ। यो सबै कुल खर्चहरू जम्मा 76,100 रुपियाँ। यो वर्षको जम्मा कुल खर्च 76,100 रुपियाँ भएको छ। ल, म फेरि दोहोऱ्याउन चाहे। हालसम्मको जम्मा कुल रकम हामीसँग जम्मा 7,05,605 रुपियाँ 42 पैसा छ। यसमा कुल आय हामीलाई आम्दानी, यो वर्षको आम्दानी 1,93,375 रुपियाँ भएको छ। अनि यस वर्षको कुल खर्च 76,100 रुपियाँ भएको छ। यसमा हामीलाई यो एक वर्षको आम्दानी हामीलाई 1,17,275 रुपियाँ भएको छ। यो आय व्ययको विवरणमा कुनै पनि कमजोरी त्रुटि भएमा वा यहाँहरूलाई चित्त नबुझेको खण्डमा सोधपुछ गर्न सक्नुहुन्छ वा बुकमा हेरेर छलफल गर्न सक्नुहुन्छ। आज 3 वर्षको अवधि राम्रैसँग पार भएको छ। यो अवधिभरि हामीलाई साथ दिनुहुने हाम्रो पुसाइँ दिलीपज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै आगामी दिनहरूमा पनि हामीलाई साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेकी छु। अन्तमा हाम्रो ढाबा चेलीबेटी सङ्गठन यसरी नै सुख दुःखमा एक भएर हातमा हात काँधमा काँध मिलाएर अगाडि बढिरहनेछ भन्ने अपेक्षा लिएकी छु। मैले यो 3 वर्षको अवधि आफ्नो तन मन र सक्दो समय दिएर पुरा गरेँ। हाल मेरो घरायसी कार्य व्यस्तताले गर्दा, विशेषतः आमाको अस्वस्थताको कारणले गर्दा मैले समय दिन सकिनँ। त्यसैले म यो मेरो पद आजबाट हस्तान्तरण गर्न चाहन्छु, अन्यथा नलिनुहोला। यति भन्दै मेरो दुई शब्द यही बिच मार्न चाहन्छु। हस्त, धन्यवाद।
यस पछाडि सम्मान कार्यक्रम रहनेछ, जो ढाबाले चेलीबेटीहरूको जो आपसमा जसले सङ्गठनको कोष वृद्धिको लागि जो सहयोग गर्नुभएको छ, आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई खाता लगाएर हामीले अहिले सम्मान गर्ने कार्यक्रम रहेको छ।
दिनी हित गुरुङको छोरी केही दिनको घर बिदा आउनु हुँदा हामीलाई नि 3005 दिनुभएछ। हित गुरुङलाई नि खाता लगाएर सम्मान गरिदिनु होला। अनि दिदी के अरे हाम्रो औमु आश बहादुर गुरुङ र सन्तु दिदीले नि औमु छुट्टी आउँदाखेरि 5005 दिनुभएछ। दिदी र औमुलाई सम्मान गरिदिनु होला। अनि यस वर्षको हाम्रो वार्षिक उत्सवमा काटिने केकको खर्च हाम्रो दिदी र औमुले गर्नुभएछ। खाता लगाएर सम्मान गरिदिनु होला है। आज यो हाम्रो केकको पैसा दिदी र औमुले दिनुभएछ। दिदी र औमुलाई धेरै धेरै धन्यवाद।
यस पछाडि शुभकामना मन्तव्य सुरु हुँदैछ भने यो सम्मान कार्यक्रमपछि शुभकामना मन्तव्यमा सबैभन्दा पहिला दिदी सन्त कुमारी गुरुङबाट शुभकामना मन्तव्य दिँदै सम्पूर्ण ढाबली फुपू भदिनीहरूको लागि साथै उहाँको परिवारहरू र देश विदेशमा रहनुहुने सम्पूर्णको लागि शुभकामना मन्तव्य दिँदै दिदी सन्त कुमारी गुरुङ।
हाम्रो यो सङ्गठन भएको तेस्रो हामीले यो तेस्रो वार्षिक उत्सव आज मनाउन पाइरहेका छौँ। यसमा हामी ज्यादै खुसी छौँ र यसरी हामी मिलेर हाम्रो यो चेलीबेटी समूहलाई अगाडि बढाउँ र हामी यसरी नै मिलेर हिँड्यौँ भने अब एकदमै राम्रो हुन्छ र हाम्रो माया ममता पनि बढ्दै जान्छ र यसरी नै अझै हाम्रो माया ममता अझै प्रगाढ गहिरो हुँदै जाओस् भन्दै भन्न चाहन्छु। र हामी यसरी नै मिलेर सुख दुःखमा सबैले साथ दिउँ र हाम्रो दिदी भेनाज्यूहरू ज्वाइँहरूले पनि हामीलाई साथ दिँदै आउनुभएको छ। हामी ज्यादै खुसी छौँ र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै हामीलाई साथ दिनुहुनेछ र सहयोग दिनुहुनेछ भन्ने आशा राख्दै मेरो यो शुभकामना मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय बुद्ध, जय ढाबा चेलीबेटी।
यस पछाडि शुभकामना मन्तव्य दिँदै आजका अतिथि दाई आशबहादुर गुरुङबाट यो ढाबली चेलीबेटी फुभदिनी समूहको लागि शुभकामना मन्तव्य दिँदै अतिथि आशबहादुर गुरुङ।
मान्छे चिन्छ आपसमा, सबै हामीले आपसमा आफ्नो मान्छेहरू को रहेछ, कस्तो रहेछ, कहाँ रहेछ, साइनो के पऱ्यो भने हामीलाई थाहा हुन्छ नि त। धेरै राम्रो गर्नुहुन्छ तपाईँहरूले, गर्नुभएको छ तपाईँहरूले। यस्तै गर्नुहोस्, यस्तै नै अगाडि बढ्नुहोस्, यस्तै कार्यक्रमहरू राख्नुहोस्, धेरै अगाडि उत्तरोत्तर प्रगति गर्नुहोस्। एकदम राम्रो कार्यक्रम गर्नुपर्छ तपाईँहरूले। सानो परिवार छ, सानो फ्यामिली छ, एकदम राम्रो छ। अब हाम्रै गाउँको चेलीबेटीको कार्यक्रम भनौँ, दुनियाँभरको मान्छे को आयो को गयो थाहा हुन्न चेलीबेटी पनि। तपाईँहरूको सानो परिवार छ, एकदम राम्रो सङ्गठन भएको छ, एकदम राम्रो छ। अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्। अब त्यही हो, अब बाँकी कुरा त केही छैन। र खास गरेर के हुन्छ भने म मान्छे अलि चिन्दिनँ कि, मान्छे कस्तो हुन्छ, म बजारतिर हिँड्छु, तपाईँहरूले मलाई चिन्नुहुन्छ, मैले तपाईँलाई चिनेको हुँदैन, साइनो के लाउने हो भन्ने हुन्छ क्या। त्यसमा माफ गरिदिनु होला, मैले तपाईँलाई बोलाउँदैन बोलाउनु सायद मैले नदेख्न पनि सक्छु। तपाईँहरूले देख्नुहुन्छ मलाई भने बोलाउनुहोस्, मैले सायद साइनो पनि नचिनेको हुनसक्छ होइन, मैले मान्छे फेरि बिर्सेको पनि हुनसक्छु। त्यो कारण त्यसमा मैले बोलाएन भनेर ए ठुलो भएको रहेछ यस्तो नसोचिदिनु होला, किनभने कहिलेकाहीँ त्यस्तो मिस्टेक हुन जान्छ। त्यो कारण यदि तपाईँहरूले चिन्नुहुन्छ भने, देख्नुहुन्छ भने मलाई बोलाउनुहोस् होइन, मैले देखेको छु, मैले चिनेको भने मैले बोलाउँछु। त्यस्तो गर्न जरुरी छ र आपसमा मेलमिलाप हुन जरुरी छ। तपाईँहरूको यो कार्यक्रम यसरी नै अगाडि बढ्दै जाओस्, अझै फलोस् फुलोस्। एकदम राम्रो कार्यक्रम छ, एकदम राम्रो सानो फ्यामिली एकदम राम्रो छ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो औमुलाई। हाम्रो औमुले भने जस्तै हाम्रो सधैँ फली फलोस् होस्। लौ, धेरै धेरै धन्यवाद औमुलाई।
यस पछाडि वयोवृद्ध आजका प्रमुख अतिथि हरि गुरुङ, दिदी हरि गुरुङबाट पनि केही भनाइहरू राख्दै दिदी हरि गुरुङ आजका प्रमुख अतिथि।
आउने छ नि, आउनुपर्छ क्या। होटल त्यसो आगे आउन है, जति काम राखेर भने पनि यसो आउन, के खाइदिन्छ नहोला, फेरि खाइदिन्छ खाया भयो हाम्रो त्यो माइला बाबु बत्ती बाँड्दा नि नजिक नजिककोहरू त आउनुपर्छ नि। टाढा काठमाडौँ र उस हुनेहरूको गाह्रो भयो। फाल्तु खाना जाने त्यति हो है। मैले अरू केही भन्ने छैन, मैले भन्न नै आउँदैन। तर हामी दिदीबहिनीहरूको चाहिँ राम्रो नराम्रोको चाहिँ नि अलिक आइदिनु पर्छ क्या।
अब यस पछाडि औपचारिक कार्यक्रम अन्तिममा पुगिसकेको छ भने अब आजका सभाध्यक्ष ढाबाली चेलीबेटी समूहका उपाध्यक्ष दिदी
हामी यो कार्यक्रमलाई अन्तमा लैजाँदै गर्दा यो कार्यक्रम समापन भइसकेपछि सबै एकै ठाउँमा बसेर खाजा ग्रहण गर्दछौँ।
कविता गुरुङबाट यो आजको कार्यक्रमलाई समापन गर्दै हुनुहुन्छ। भने त्यस पछाडि फेरि हाम्रो खाजाको व्यवस्था रहने पनि उहाँले बताइसक्नु भएको छ।
साथै कसैको मनमा कुनै प्रकारको सकहरू छन् भने बसेर सरसल्लाह गर्नेछौँ भन्दै आफ्ना भनाइहरू राखेर आजको यो कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि आजको सभा अध्यक्ष यस ढाबा चेलीबेटी समूहका अध्यक्ष हाम्रो कविता दिदी कविता गुरुङलाई यो माइक हस्तान्तरण गर्दै म बिदा चाहन्छु।
अब कार्यक्रम समापनको लागि आजका सभाध्यक्ष यस ढाबाली चेलीबेटी समूहका उपाध्यक्ष दिदी कविता गुरुङबाट यो मन्तव्य।
दिदी कविता गुरुङ, जय बुद्ध।
धन्यवाद। यस आज धन्यवाद सचिवज्यू तथा आज यस चिप्लेढुङ्गा दिपलेकमा भइरहेको ढाबा चेलीबेटी तेस्रो कार्यक्रम तेस्रो वर्षको साधारण सभा तथा शुभकामना आदान प्रदानमा पाल्नुभएका अतिथिज्यूहरू तथा दिदीहरू, भदिनीहरू, नातिनीहरूमा, ज्वाइँहरूमा मेरो नमस्कार। अबदेखि हामी चाहिँ नि अलिकति यो समयलाई अलिकति ख्याल राखेर छिटो छिटो आइदिनु होला। अनि यो ड्रेस पनि एकदमै ख्याल गरेर लगाइदिनु होला। हाम्रो दाइ भाउजूहरूले दिनुभएको ड्रेस हामीले एकदमै सोच विचार गरेर उहाँहरूलाई खुसी मनाउनको लागि एकदमै ध्यान दिनु होला। अनि एउटा कुरा ज्वाइँ आशबहादुर गुरुङले भन्नुभएको कुरा मलाई एकदमै ठिक लाग्यो। अब भन्ने हो भने हामीले दिदीबहिनी पनि बिर्सेला जस्तो भइसकेको थियो, तर ज्वाइँ भेनाहरू त हामीले चिन्न नि छोडिसकेको थियो के।
अहिले भएछ क्या।
भेट्दाखेरि यसो भेना ज्वाइँ अब न ठाकु हो, न कान्छा हो, न माइला हो, न साइला हो है, त्यो कुराहरू चाहिँ नि हामीले चिन्न सकेको थिएन। अहिले हाम्रो यो चेलीबेटी गठन गर्दाखेरि हाम्रो भेनाज्यू ज्वाइँहरूलाई चाहिँ नि हामीले एकदमै सम्झिराखेको छु। तपाईँहरूले जस्तै कार्यक्रमहरू स्थगित गरेर पनि उपस्थिति भइदिनु भएको छ, एकदमै खुसी छु। यति भन्दै आजको यस कार्यक्रमलाई बिदा गर्न चाहन्छु।
यस पछाडि आजको यो वार्षिक उत्सव जो 3 वर्ष पुगिसकेको यो वार्षिक उत्सव उहाँले जो मनाइरहनु भएको छ, त्यसमा चाहिँ आजका प्रमुख अतिथि सभाध्यक्ष देखि यो केक काटेर साथै यो बत्ती जलाएर, झिरझिर बत्ती जलाएर यो कार्यक्रमलाई स्वागत गर्नुभएको छ। हेर्नुहोस्, यो ढाबली चेलीबेटीहरूको तेस्रो वार्षिक उत्सवको चाहिँ यो केक सहितको जो उनीहरूको चाहिँ यो स्वागत कार्यक्रम।
ल यो केक पनि काटेर नि ल गरिदिनु होला दिदी है।
ल बसौँ त यहाँ।
अब भयो।
ताई दिदी भयो।
अब काटेर।
त्यो काटेर यहाँ बाँडिदिउँ होला अहिले।
कतिखेर छ
यो खाउँ ल, रातको खाउँ। यस पछाडि ढाबाली फुपू बदिनी समूहको ग्रुप फोटो सेक्सन हुँदैछ भने सम्पूर्ण दिदीबहिनीहरूको फुपू बहिनीहरूको जो उपस्थितिमा यो ग्रुप फोटो लिँदै ढाबाली चेलीबेटी समूहको।
तपाईँ पनि आउनु।
मेरो टी सर्ट आउनु पऱ्यो नि है, भन्नु पऱ्यो नि।
रेडी।
एकैछिन है बाबु, सबै दिदीबहिनीको जस्तै गर्नु पऱ्यो। ल।
Ready, 1 2 3 4।
फोटो खिच्ने भने चाहिँ यसरी साइलेन्ट।
ओके।
अब यस पछाडि यो वार्षिक उत्सवमा ल्याएको जो केक छ त्यो केक काटेर सबैले केक खाँदै हुनुहुन्छ भने त्यस पछाडि हाम्रो खाजा तुरुन्त दिनको खाजा सुरु हुनेछ। अहिले यो ल्याएको केक काट्दै सम्पूर्णले खाँदै गरेको यो अवस्था। लियो बाबु लियो, जो जसले उसो
कसले पाएन म त केक खाँदैन, यो खाएँ।
नपाके
यहाँ प्लेट र चमचहरू पुगेन।
मैले भनेको के अहिले खान मिल्ने दियो है भनेको।
सबैले पाए।
बानी चारजनाले खाएको।
तिनीहरू
बच्चाहरूले खान्छ होला, थप्दै
यहाँ हालिदिन्छ है अब।
कति थप्दै मिलेछ त्यो बाबुले चम्चा ल्याइदिए त हुन्थ्यो के अरे।
फोन गरेर भनेछ, मैले फोन गरेको।
चम्चा ल्याएको छैन।
एकजना यहाँ बसेर पढ्ने।
आउनुहरू केक थपेर खानु है।
म नि चिया।
म त चिया खाने हो।
चिया खाने कतिजना आउनुभयो?
चिया यता गर्नु।
मेरो कोल्ड ड्रिङ्क्स नबिक्ने भयो नि त त्यसो भए।
चिया ए बाबु, अलिक चिनी नराखेको है।
1, 2, 3, 4, 5, 6, 7, 8, ल दुईटा चिनी नराखेको।
मलाई चिनी नराखेको।
चिनी यहाँ ल्याएँ हामीले है।
चिसो लिनेले चिसो लिनु है, मैले यहाँ हालेर ल्याइसकेको छु।
त्यही राखेको कोक एउटा।
कोक एउटा त्यहाँ राख्नु रे।
यता ल्याऊ बाबु एउटा।
तपाईँ चिसो खाने हो चिया?
चिसो खाम्ला नि, चिया खाम्ला नि क्या होला।
हजुरहरूलाई चिसो
थिएन थिएन, तातो हुन्छ। यता चिसो यता ल्याऊ।
के खाने?
यहाँ स्प्राइट। स्प्राइट।
लिनु।
यहाँ चिसो राख बाबु एउटा।
कालो ब्ल्याक टी दुईटा। ल अब यो पनि खानु, अब हालिसक्यो, हाल्नै मिल्दैन।
हुन्छ, हुन्छ।
खानेहरूले खानु, म
खाँदै गरौँ ल, चिया पनि ल्याउनु है।
खै मोमो चटनी पकाइ।
उता कहिले खान।
दाइले खानुभयो।
ल हस्त नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूमा म विशेष धन्यवाद दिन चाहन्छु। र हजुरले आज यो मेरो दिलीप कुमार गुरुङको युट्युब च्यानलदेखि जो मैले राखेको जो भिडियो हजुरले मन पराएर हेरिदिनु भएकोमा हजुरहरूलाई विशेष धन्यवाद दिँदै आउँदो दिनहरूमा अवश्य पनि म यस्तै भिडियोहरू राख्ने नै छु। अब भन्दै कोही प्रतिक्रियाहरू भएमा अवश्य पनि बताइदिनु होला। अब भन्दै हस्त ल धन्यवाद, नमस्कार, बाई बाई।